लाखे जात्रा, खड्ग जात्रा, रोपाइँ जात्रा, यो तिनवटा जात्रा छ। पशुपतिमा कोटी होम लागिराखेको छ, यसले केही असर गर्छ कि गर्दैन?
अब पक्कै पनि धार्मिक कुरामा हामीले कसैको पनि प्रतिवाद गर्नु या विरोध गर्नु हामी हिन्दू भइसकेपछि अवश्य पनि त्यो ठिक होइन। तर एकजनाको कार्यले गर्दाखेरि अर्को व्यक्तिलाई या अर्को समुदायलाई अवरोध हुन्छ भने पक्कै पनि त्यो निन्दनीय नै हो र त्यो हुनु हुँदैन भन्ने पनि मेरो व्यक्तिगत मान्यता चाहिँ मेरो त्यहाँनिर छ।
बाहिरबाट जुन कोटी होम लगाउने संस्था छ नि, हजुरहरूको जुन क्लबहरू हुन्छ, स्थानीय सरकार होला, स्थानीय बुद्धिजीवी होलान् होइन, तिनीहरूसँग सल्लाह नगरिकन यो कार्यक्रम यहाँको जात्रा पर्व छ कि छैन उसले पुछै नगरिकन कार्यक्रम गरेका छन्, के भन्नुहुन्छ?
हजुर, हजुर। अब यो परिप्रेक्ष्यमा म के भन्न चाहन्छु भन्दाखेरि कतिपय अवस्थामा यस क्षेत्रमा के छ भन्दाखेरि यो कोटी होम गर्ने अवस्थामा या अनुमति विकास कोषसँग लिनुपर्ने र स्थानीय सङ्घ सरकारवाला सङ्घ संस्थाहरू व्यक्तिहरूसँग कुनै पनि सरसल्लाह गरिने पहिलादेखि नै थिएन। अब उहाँहरूलाई अब तपाईँले हरेकपल्ट देख्नुभएको होला, पशुपतिमा तुलादान भन्ने एउटा कार्यक्रम आएको थियो। यसमा पनि कति तपाईँ चाहिँ त्यो विषयमा चाहिँ कुराहरू निस्किए, तुलादानको विषयमा यति पैसा लिए यो भन्ने कुराहरू छन्, कोटी होमको कुराहरू छ, धेरै कुराहरू छ। अब यस्तो कुराहरूलाई निरन्तरता दिने हो कि यो हाम्रो सनातनदेखि चल्दै आएको कुरा हो कि होइन? पहिलो प्रश्न मेरो त्यहाँनिर छ। होइन, सनातनदेखि हाम्रो कुरा होइन, हाम्रो परम्परा होइन, बिचबाट कतैबाट सिर्जित कोही व्यक्तिबाट सिर्जित कुराहरू छ भने यसलाई हामीले कसरी मान्न सक्छौँ? धर्म हामी मान्न सक्छौँ, तर नयाँ कुरालाई हामीले अवलम्बन गर्न सक्छौँ कि सक्दैनौँ? धेरै कुराहरू यस्तो छ। यस्तो कुराहरूबाट प्रतिपादित कुराहरू जति पनि छन्, हाम्रो आफ्नो सनातन जुन हाम्रो सभ्यता र हाम्रो परम्परा छ, यसलाई असर परेको म देख्छु। जस्तै कि तपाईँ अब सामान्य कुरा हामीले भन्नुपर्दाखेरि अहिले बिहेकै कुरा गरौँ, हाम्रो प्रचलन अनुसार, नेवार प्रचलन अनुसार हाम्रो आफ्नै छ। हामी एकछिनको लागि मानौँ, हाम्रो गर्भवती अवस्थामा अन्तिम समयमा चाहिँ जुन 8 महिना 9 महिना पुगिसकेपछि दही चिउरा खुवाउने प्रचलन छ। अब त्यसलाई विस्थापित गर्दै अहिले बेबी सावर भन्ने चलन छ। किन हाम्रो आफ्नो परम्परामा थिएन र त्यो?
संस्कार थिएन,
हाम्रो संस्कार त थियो नि, तर हामी विदेशीबाट किन हामी त्यहाँबाट चाहिँ आकर्षित हुँदै त्यसलाई हामी अवलम्बन गर्दै गइरहेका हुन्छौँ? हामी कुनै पनि जन्मदिन मनाउँदाखेरि अँध्यारोबाट उज्यालो जाउँ भनेर दियो बालेर गर्छौँ, अब मैनबत्ती फुकेर अँध्यारोमा गइरहेछौँ सबै।
उहाँहरू निभाउनु
यो कुराहरूबाट हामीले बुझ्नुपर्छ। त्यस्तै गरी हाम्रो परम्परा संस्कृति अनुसार अब जुन हामी अहिले जात्रा गर्दैछौँ, तपाईँले भन्नुभएको जस्तो गाई जात्रा, रोपाइँ जात्रा र खड्ग जात्रा, अब त्यसको जुन परम्परागत जुन रुट छ, जुन बाटो छ, त्यसलाई नै अवरोध हुने गरी कसैलाई अनुमति दिनु भनेको विकास कोषको यो निन्दनीय कामै हो। र यसमा हामीले यसपालि स्थानीय सरकारवाला, स्थानीय व्यक्तिहरू, साथै स्थानीय सरकार, हाम्रो 8 नम्बर वडाले पनि साथ सहयोगमा हामीले उहाँहरूलाई त्यो विषयमा अवगत गराइसकेका छौँ, ध्यानाकर्षण पनि गराइसकेका छौँ।
ध्यानाकर्षण गर्नु
र अब यसबाट पनि नभइसकेको अवस्थामा कुनै पनि हजुर, त्यस्तो अवस्थामा अब हामी प्रतिकारमा अथवा त्यसको विरोधमा जानुपर्ने अवस्था पनि सिर्जित हुन सक्छ।
सुनवाई नभएको जस्तो लाग्छ नि हामीलाई। जनताहरू त्यही भन्छ नि, स्थानीय जनता भनेपछि विरोध पनि गर्न सक्नुहुन्छ।
पक्कै पनि आफ्नो परम्परा, आफ्नो संस्कृति भनेको हाम्रो पहिचान हो, हाम्रो परिचय हो र हाम्रो परिचय नै कुनै चिजबाट गुम्छ भने त्यो हामीसँग कुनै पनि कुरामा हामी
अहिले इतिहास मठ मन्दिरै छेकेर तपाईँको तिरपाल राखिएको छ। स्थानीय
हजुर
निवासीहरूले जनगुनासो गरिरहेका छन्। रुद्राक्ष गाडेश्वर मन्दिर लगायतका विभिन्न ठाउँलाई चाहिँ छोपेर कोटी होम लगाउन दियो विकास कोष संस्थाले भन्ने आरोप आइराखेको छ।
हजुर,
उहाँहरूले चाहिँ केही दिनको लागि हो भन्ने कुरा पनि आएको छ।
अनि केही दिनको लागि हो अथवा केही रकमको लागि हो, यो मेरो प्रश्न हो। केही दिनको लागि धर्मको लागि कुरा बेग्लै हो, तर के उहाँहरूले रकम नलिकन त्यो दिनुभएको छ र? मेरो प्रश्न उहाँहरूलाई नै हो कि पैसामा कुनै पनि संस्कृतिको अवरोध हुने गरी बेच्न पाइन्छ, दिन पाइन्छ? म के बोल्दिनँ, प्रश्न उहाँहरूमाथि नै म फेरि पुनः थुपार्छु, त्यसको उत्तर उहाँहरूले नै दियोस्।
अहिले जुन अब भनौँ न पशुपतिका एउटा स्वर्ग जस्तो एउटा पवित्र स्थल पनि भन्ने चलन रहेको छ, बाबुबाजे पुर्खाहरूले भनेको हामीले सुनेका पनि छौँ।
हजुर,
र विशेष गरिकन पशुपतिनाथको जुन बाजाहरू स्थानीयवासी भूमिपुत्रहरूले बजाउँथे भन्ने कुरा आएको छ। पशुपतिभित्र शिवजीलाई सुताउनेदेखि उठाउनेदेखि खुवाउनेदेखि प्याउनेसम्म यहाँको स्थानीयवासीले चाहिँ बजाउँथ्यो, त्यो चाहिँ हराउँदै गयो भन्ने कुरा पनि आएको छ। कसरी हराएको जस्तो लाग्छ?
अब यहाँको यदि संस्कृति परम्पराको कुरा गर्नुहुन्छ भने सायद धेरै नै समय लाग्छ मैले तपाईँसँग यो विषयमा कुरा गर्नुको लागि। अब म संक्षेपमा, म सतहमा कुरा गर्छु, गहिरामा म पुग्दिनँ।
सर्टकटमा भनिदिनु
पशुपति क्षेत्र मैले अघि एउटा तपाईँलाई जानकारी दिएँ, चार किल्ला, चार किल्लाको साथसाथै यहाँ जे पनि नौमा बनेको छ, जस्तो कि 9 जात, 9 बाजा, 9 इनार, 9 डबली।
नौ गल्ली पनि छ भन्ने
सबै नौ छ, नौमा बसेको छ। अब नौ जातमा म आउँछु, अब धेरै म यताउता जान्न, हराएको इनारमा म पुग्दिनँ, हराएको ढुङ्गे धारामा पुग्दिनँ, हराएको तपाईँको डबलीमा म पुग्दिनँ। जातीय हिसाबमा जाँदाखेरि पनि नौ जातमा बाट बनेको थियो र उहाँहरूले आफ्नो आफ्नो काम कर्तव्य उहाँहरूले गर्नुहुन्थ्यो कुनै समयमा। तर बिस्तारै उहाँहरूसँग सम्बन्धित बाजागाजाहरू, उहाँहरूसँग सम्बन्धित कुनै पनि धर्म, कुनै पनि संस्कार हराउँदै जान थाले। कारण भएको जग्गाहरू मिचिँदै जानु र भइआएको बाजाहरूको राम्रो स्याहार सुसार र चाहिँ उहाँहरूले सुविधाहरू नपाउँदै त्यो विस्थापित हुँदै जानु र आफ्नो पेसामै मात्र निर्भर भएर जीवनोपार्जन गर्न नसक्नु, यति यावत कुराहरूले गर्दाखेरि यो विस्थापित हुँदै गयो। अब एकछिनको लागि भनौँ, हामी कुमारी गाल, कुमारी गाल भन्छौँ। कुमारी गाल होइन, नेवारी भाषामा त्यो भन्नु पर्दाखेरि त्यो ठाउँको नाम कुमागा हो। कुमागा भनेको नेवारी भाषा, कुमा भनेको कुमारी र कुमार बच्चाहरू, गा भनेको खाडल। र त्यो ठाउँमा कुनै पनि कुमारहरू जो आफ्नो धर्मअनुसार अब हाम्रोमा चाहिँ बारा राख्नुपर्ने, जुन सूर्य दर्शन भनिन्छ, गुफा राख्नुपर्ने र बेलबिहा गर्नुपर्ने भन्ने प्रचलन छ। त्यो नभइकन कुनै पनि मृत हुन्छन्, बित्नुहुन्छ भने उहाँहरूलाई लगेर त्यो गाडिने ठाउँ हो कुमारी गाल भनेको, कुमागा। र त्यो ठाउँमाथि त्यो जुन चिहान छ त्यसमाथि नै अब घरहरू बनिसके या कता गए, विकासको कता सुतेको छ थाहा छैन। हालसालै कपालीहरूको पनि एउटा चिहान हराइसकेकोमा उहाँहरूले फेरि पुनर्स्थापना गराउनु भयो। हो, यसरी नै गराउँदै जानुपर्ने अवस्था छ। अब कुनै पनि स्थानीय सरकार, कुनै पनि राज्य सरकार, कुनै पनि केन्द्र सरकारबाट त्यो अपेक्षा रहेन। अब आफ्नै धर्मको लागि आफै लड्न सक्यौँ भने मात्र त्यो यथावत रहन्छ र हामी जोगाउन सक्छौँ, अन्यथा छैन, संरक्षण छैन।
अहिले जुन यता यता कता उठिराखेको छ होइन, पशुपतिनाथको जुन आर्यघाटनिर, त्यो दुईटा जुन शव जलाउने ठाउँ छ नि, त्यसलाई चाहिँ 1 नम्बर 2 नम्बर चिता भनिन्छ होइन।
हजुर।
त्यो 1 नम्बर 2 नम्बर चिता चाहिँ यो पछि बनेको भन्ने कुरा पनि आइरहेको छ, हजुरलाई कतिको जानकारी छ?
होइन, अब चिताहरूको विषयमा चाहिँ जुन तपाईँले भन्नुभएको पुलवारी र पुलपारीको कुरा गर्नुभयो। अब पुलवारी र पारी त विगतदेखि नै थिए। अब त्यो माग अनुसार जब चाहिँ नपुग्दै गइसकेको खण्डमा एउटा दुइटा बढाउँदै गएको हो।